सङ्घीय शिक्षा ऐनलाई अगाडि बढाउनको लागि मन्त्री परिषदले स्वीकृति दिएको छ। अब यो कसरी, कुन प्रक्रियाबाट कहिलेसम्म पारित होला मन्त्रीज्यू?
अब यो चाहिँ हाम्रो प्रणाली अनुरूप चाहिँ अर्थमा अक्षरशः छलफल चलाएर त्यसको व्यवहार हेर्ने र कानुनी हिसाबले संविधान कानुनहरू मिल्छ कि मिल्दैन भनेर हेर्ने कुरा भएको हुँदाखेरि विज्ञहरूले भनेका र चाहिँ हामीले त्यहाँ ड्राफ्टमा लेखेका कुराहरू कतिपय नमिल्न पनि सक्छन्, किनभने विभिन्न नियमनकारी निकायले आफ्नो आफ्नो ठाउँबाट चेक एन्ड ब्यालेन्स गरेर मात्रै ऐनहरू कानुनहरू बन्ने प्रचलन हामी कहाँ छ। त्यसो भएको हुँदाखेरि लामो समयसम्म अर्थ र कानुनमा अल्झेको अवस्था रहेर हामीले निकै आफै मेहनत गरेर हामी म आफै आफ्नै तर्फबाट क्याबिनेटमा पुर्याएर हामी अब सङ्घीय संसदमा पुर्याउने प्रक्रियामा छौँ। कन्टेन्ट के छ भन्ने कुरा म भन्न चाहन्न अहिले, तर फेरि पनि हामी जसरी पनि संसदमा यो सङ्घीय शिक्षा ऐन मात्रै होइन, 6वटा ऐन हामीले ड्राफ्ट गरेर अगाडि बढाएको अवस्था हो। सबै प्रकारका शिक्षाहरू, प्राविधिक शिक्षा, उच्च शिक्षा, खास गरी प्रतिष्ठानसित सम्बन्धित शिक्षा, विद्यालय शिक्षा र यी सबै शिक्षाहरूलाई कानुनी सुधारको निम्ति कतिपय अल्झेका कुराहरू हामीले पछि गरेको सङ्घीय प्रणाली अनुरूप अगाडि बढाएका छौँ। सकेसम्म यी सबैलाई हामीले अर्थ र कानुनमा छिटोभन्दा छिटो तीव्र गतिमा सहमतिको निम्ति पहल गरेर हामी चाहिँ सङ्घीय संसदमध्ये जुन संसद जीवित रहन्छ त्यही संसदमा पुर्याउने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु।
मन्त्रीज्यू, अबको प्रक्रिया के हुन्छ? जस्तो समितिमा गएर छलफल गरेर फेरि त्यो छलफलपछि फेरि मन्त्री परिषदमा अथवा यो पारितको प्रक्रिया के छ, यसबारेमा जानकारी दिनुहुन्छ?
पारितको प्रक्रिया अब त्यो करिब करिब अब राज्यले क्याबिनेटले निर्णय गरिसकेपछि ओनरसिप लिइसकेको अवस्था हो। त्यो चाहिँ मन्त्री परिषदको विधेयक समितिमा छलफल हुन्छ र त्यसपछि त्यो पुनः चाहिँ क्याबिनेटबाटै फेरि अर्को पटक स्वीकृति प्राप्त गरेर त्यो चाहिँ संसदमा जान्छ र संसदमा गइसकेपछि संसदीय प्रक्रिया अनुरूप अगाडि बढ्छ।
समग्रमा अहिले देखिएका शिक्षासँगका सम्बन्धित यो विषयहरू बढी हामी सम्बोधन गर्ने गरी ल्याउन खोज्दैछौँ भन्ने त्यस्तो भन्न मिल्ने केही छ कि छैन?
समस्या सुल्झाउने गरी हामीले विभिन्न प्रकारका शिक्षासित सम्बन्धित उठेका विषयहरू विज्ञहरूसँग, सरकारवाला पक्षहरूसँग छलफल चलाएर राज्यको तर्फबाट सकेसम्म अल्झेका समस्याहरूलाई सहज रूपमा पुगाउने गरी हामीले चाहिँ अगाडि बढाएका छौँ। अब छुटफुट भयो भनेदेखि मेरो विषय परो परेन भनेर अहिले बहस गर्ने कुरा होइन, पार्लियामेन्टमा गइसकेपछि सार्वजनिक हुन्छ।
मन्त्रीज्यू, अब
पार्लियामेन्टमा गइसकेपछि छुटेका विषयहरू, थप्नुपर्ने विषयहरू हुन सक्छन्, किनभने कतिपय कुरा हामीले जुन स्पिडमा लेखेर ड्राफ्ट गरेर पठायौँ, अब अर्थले र कानुनले चाहिँ चेन्ज गरेको अवस्था पनि छ। त्यस कारणले कुन कुन विषय चेन्ज गरौँ, कुन कुन विषय परे, कुन कुन विषय परेनन् भनेर पहिले नै गरियो भनेदेखि विरोध र समर्थन भएर यो जाने ठाउँमा नै पुग्दैन। त्यस कारणले छुटफुट भएका विषय राख्न सक्ने सम्पूर्ण अथोरिटी, कानुन बनाउने अथोरिटी चाहिँ संसदलाई रहेको हुँदाखेरि संसदमा गइसकेपछि सार्वजनिक बहसै हुन्छ, त्यो समितिहरूमा पनि छलफल हुन्छ, सांसदहरू पनि बोल्छन्, बोलेको कुरा सार्वजनिकै हुन्छ, छुटेको कुरा सार्वजनिकै हुन्छ। के विषय छुट्यो पऱ्यो परेन भन्ने कुराको चिन्तै नगरे हुन्छ, त्यहाँ गएपछि चाहिँ डिबेटको रूपमा त्यो अगाडि बढ्छ।
राम्रै कुराहरूलाई उजागर गर्ने र भएका त्रुटिहरू सच्याउने सन्दर्भमा त्यो समन्वय कस्तो पाउनुभयो? यहाँले प्रदेशबाट स्थानीय तहबाट गरेको अपेक्षा अथवा स्थानीय तह र प्रदेश सरकारले सङ्घ सरकार एउटा विषयगत मन्त्रीको हिसाबमा गरेको अपेक्षा कसरी तालमेल भइरहेका छ कि छैन?
शिक्षासित सम्बन्धित सङ्घीय प्रणाली अनुरूप हस्तान्तरण हुनुपर्ने केही विषयहरू हस्तान्तरण गर्ने प्रक्रिया अगाडि बढाएका छौँ। जस्तो परीक्षा बोर्डले परीक्षा लिने कुरा प्रदेशदेखि नै लिने कुरा निर्णय गरिसकेका छौँ। विज्ञानसित सम्बन्धित चाहिँ नास्टका चाहिँ सातै प्रदेशमा अनुसन्धान केन्द्रहरू स्थापना गर्ने कुरा हामीले निर्णय गरिसकेका छौँ। त्यसै गरिकन सिटिभिटीको पनि प्रदेशमा संरचना निर्माण गर्ने कुरा हामीले अगाडि बढाइसकेका छौँ र उहाँहरूले कतिपय माग गरेका कुराहरू क्रमशः बाँकी रहेका चाहिँ यस प्रकारका संरचनाहरू पनि सङ्घीय मोडेल अनुरूप अगाडि बढाउने कुरा गरेका छौँ। जहाँसम्म चाहिँ विद्यालय शिक्षाको कुरा अधिकांश त स्थानीय पालिकाले नै हस्तान्तरण गरेको अवस्था छ। दरबन्दीको कुरा र त्यसको भौतिक पूर्वाधारको कुरा सङ्घले सहयोग गर्छ, अरू सम्पूर्ण कुरा स्थानीयले दिएको छ। उठेको कुरा अहिले भर्खरै विद्यार्थीले पनि सोध्नुभयो अनुगमन कसले गर्ने भन्ने, हिजो चाहिँ अनुगमनकारी निकाय थिए, अहिले अनुगमन गर्ने निकायहरू चाहिँ स्थानीय पालिकाले आफ्नो तरिकाले गरेको हुँदाखेरि धेरैजसो विद्यालयहरूमा पठन पाठन शिक्षण सिकाइ प्रक्रियाको अनुगमन चाहिँ अपुग भएको हामीलाई महसुस भएको छ। त्यो विषय चाहिँ शिक्षक महासङ्घले पनि उठाउनु भएको छ। महासङ्घले उठाएको हुँदाखेरि अनुगमन निकाय हामीले सङ्घीयतामा शिक्षा प्रणाली स्थानीय पालिकाले दिएको हुँदाखेरि हामीले गर्न चाहँदैनौँ, तर हामी यो भन्न सक्छौँ कि शिक्षालाई प्राथमिकता राखेर अहिलेको प्रणाली अनुरूप चाहिँ स्थानीय पालिकाले आवश्यक चाहिँ प्रक्रिया पुरा गरेर विद्यालयको पठन पाठन, भौतिक पूर्वाधार, शिक्षण शिक्षा प्रक्रियाको स्तरीयता आदि इत्यादिबारे तीव्र गतिमा नियमनकारी निकाय र अनुगमन गरिदिनुको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। र हामी महासङ्घ मार्फत, स्थानीय पालिका महासङ्घ मार्फत हामी नगरपालिका, महानगरपालिका, र गाउँपालिकालाई हामीले निर्देशन र अनुरोध गरेका छौँ।
स्थानीय सरकारहरूलाई त्यसमा प्रदेश सरकारले थप यसरी समन्वय गरिदिए हुन्थ्यो, सङ्घ नै त्यसमा अग्रसरता लिनुपर्ने स्थिति आउँदाखेरि त पक्कै पनि सरकार पछाडि नहट्ला, तर प्रदेश सरकारले त्यो समस्यालाई अथवा त्यो लगायत अरू यावत समस्याहरूको समाधानको लागि कस्तो पहल गर्न सक्छ?
अब प्रदेशलाई शिक्षा सम्बन्धी हेर्ने त्यति धेरै अधिकार चाहिँ छैन, धेरै स्थानीय सङ्घलाई पनि छैन। विद्यालय शिक्षा त सम्पूर्ण स्थानीय पालिकालाई गएको छ।
स्थानीय सरकारलाई नै गइसक्यो।
त्यस कारणले यो सङ्घमा आउनुहुन्छ नि कतिपय चाहिँ शिक्षक दरबन्दी मिलाउनेदेखि लिएर स्थानीय रूपमा दरबन्दी राख्नेदेखि लिएर सरुवाको कुरादेखि लिएर त्यो सबै चाहिँ अथोरिटी सङ्घलाई छैन, त्यो सङ्घले लिन पनि चाहन्न। र एक दुईवटा हामीले शिक्षा महासङ्घसँग यही अनुगमनका कुरा र अलिअलि चाहिँ सरुवा बढुवा, खास गरी बढुवाको त अर्को प्रसङ्ग छ, सरुवाको कुराको विषयलाई लिएर कोही कोही ठाउँमा न्याय भएन भन्ने कुरा आउँदाखेरि पनि ल यो त सङ्घीयता विपरीत भयो भन्ने कुरा पनि राख्नुभयो। सङ्घले चाहिँ स्थानीय पालिकालाई दिएको कुनै पनि अधिकार माथि लिन चाहँदैन, बरु बाँकी रहेका अथोरिटी पनि हस्तान्तरण गर्न चाहन्छ। म त्यो पक्षमा छु, तर फेरि पनि अनुगमन नपुगेको कुरा साँचो हो। म पनि चाहिँ सयौँ विद्यालयमा पुगेँ, अनुगमन चाहिँ पुगेका छन्।
मन्त्रीज्यू, अब
जहाँ अनुगमन पुगेको छ, जहाँ चाहिँ पालिकाको पनि सक्रियता, हेड सरको पनि सक्रियता, व्यवस्थापन समितिको पनि सक्रियता भएका विद्यालयहरू, सार्वजनिक विद्यालयहरू क्रमशः सुधारिँदै गएका छन्, राम्रो भएका छन्। जहाँ चाहिँ त्यो मिल्या होइन त्यहाँका विद्यालयहरू चाहिँ सुधारिएको देखिँदैन। यसले पनि
त्यसो भए त्यो अनुगमनलाई अझ प्रभावकारी बनाउनको लागि, किनभने स्थानीय सरकारले अधिकार चाहिँ लिए, त्यो उपयोग गर्न खोजिराखेका छन्, के कुरा मिलिराखेका छैन होला?
अब त्यो चाहिँ हामी अहिलेको प्रचलित कानुन अनुरूप हामी चाहिँ खास गरी महासङ्घसित, स्थानीय पालिका र नगरपालिका महासङ्घसँग हामी यो बारेमा छलफल गर्ने भनेका छौँ। छिटै हामी अन्तर्क्रिया गर्छौँ।
राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम लगायत केही त्यस्ता ठुला ठुला परियोजनाहरू सरकारले, विशेष गरी शिक्षा मन्त्रालयले सञ्चालन गरिराखेको छ र साथै प्रदेशमा यसलाई पर्याप्त सङ्ख्यामा त्यो सङ्ख्या पनि बढाउने, गुणस्तर पनि बढाउने भन्ने ढङ्गबाट यहाँले लागिराखेको भन्ने कुरा पटक पटक भन्दै आइराख्नु भएको छ। यहाँ आइसकेपछि शिक्षा क्षेत्रको लागि प्रदेश स्तरमा यस्ता यस्ता ठुला ठुला परियोजनाहरू मैले सञ्चालन गरिराखेको छु ताकि यो परियोजनाबाट लाभान्वित धेरै हुन्छन् भन्ने कुरा चाहिँ के छ?
अब यो चाहिँ कस्तो भने विद्यालय शिक्षा राम्रो हुँदै गएको छ, बाहिर जसरी टिप्पणी छ त्यस्तो छैन। र हामी, मैले अहिले पनि भनिसकेँ, आगामी सालदेखि वैशाखमा नै हामीले परीक्षा लिने, त्यसपछि क्यालेन्डरमा व्यवस्था भए अनुरूप रिजल्ट पनि निकाल्ने र त्यसलाई नियमन गर्ने भनेर अगाडि बढेका छौँ। परीक्षा बोर्ड, शिक्षक सेवा आयोगले पनि शिक्षक प्रतिस्पर्धामा योग्य शिक्षकहरू ल्याउने, हामी यो प्रक्रिया अगाडि बढाएको हुँदाखेरि विद्यालय शिक्षा सुधारिने प्रक्रियामा छ र धेरै सुधारिएको छ। सबै मैले आएर गरेँ म भन्दिनँ, तर चाहिँ हामी चाहिँ अभियानको रूपमा हामी बनाउँछौँ, हाम्रा विद्यालय भन्ने अभियानको रूपमा हामी अगाडि बढेका छौँ र धेरै विद्यालयहरूको रिजल्ट पनि क्रमशः वृद्धि हुँदै गएको छ। अब यो 3 वर्ष लगातार कोभिड भएको हुँदा 2 वर्ष त विद्यालयले जति नम्बर दिए त्यति नम्बर विद्यार्थीलाई दिएर कोभिडका कारणको चाहिँ माफी दिइयो। विद्यार्थीले चाहिँ कति सिके भन्ने कुराको मापन ठोस रूपमा भएन। विद्यार्थीको सिकाइ स्तर कति छ भन्ने कुरा यो पटक हामीले हेऱ्यौँ, कक्षा 12 को पनि हेऱ्यौँ, एसईको पनि हामीले हेऱ्यौँ। त्यो हेर्दा चाहिँ अझै पनि मेहनत गर्नुपर्ने देखिन्छ र अहिले पनि क्यालेन्डर प्रणाली लागू गर्नुपर्ने भएको हुँदाखेरि कतिपय कोर्स नसकिँदै इक्जाम किन लिनु पर्यो भन्ने गुनासा पनि आएका थिए। कसरी टेस्ट गर्ने त हामीले, जबकि चाहिँ स्वास्थ्यमा हस्पिटलमा गएर शरीरको स्वास्थ्य स्थिति के छ भनेर होल बडी चेक गरेर व्यक्तिले थाहा पाउँछ भने विद्यार्थीको क्वालिटी के छ भन्ने कुरा, कति सिकेका छन् भन्ने कुरा त इक्जाम नलिकन थाहा हुन्न नि त। इक्जाम लिएको कुराले हामीले चाहिँ विद्यार्थीको स्तर मापन थाहा पाएका छौँ। त्यस कारणले सुधार गर्नुपर्ने धेरै कुरा छन्, तर विद्यालयहरू बिस्तारै सुधारिँदै गएका छन्। बरु अलिकति चाहिँ जस्तो हामीले हिजो पनि साक्षरता दिवस थियो, त्यहाँ पनि गम्भीरतापूर्वक उठ्यो। 2 नम्बर प्रदेश र मधेस प्रदेश र कर्णाली प्रदेशमा अझै पनि हामीले धेरै जिल्लाहरू चाहिँ साक्षरता घोषणा गर्न बाँकी छ।
मधेसमा त सिङ्गो 8 जिल्ला अझै पनि निरक्षर रहेको छ।
त्यसले पनि के देखाउँछ विद्यालयहरूको स्तर पनि हामीले चाहिँ प्राप्त गरेको इआरको रिपोर्ट अनुसार अलिकति चाहिँ अलिक कमजोर प्रकृति देखिएको छ र त्यहाँ हामीले सुधार गर्नुपर्ने छ। यहाँले भने जस्तै राष्ट्रपति शैक्षिक सुधारबाट पनि हामीले झन्डै झन्डै 2300 विद्यालयहरूमा आइसिटी ल्याब चाहिँ हामीले गत वर्ष हामीले निर्णय गऱ्यौँ, अहिले पनि हामीले निर्णय गर्दैछौँ। 52% विद्यालयहरूमा इन्टरनेट सुविधा पुगिसकेका छ र कतिपय ठाउँमा हामीले डिजिटल बोर्ड र डिजिटल प्रणाली पनि अगाडि बढाइसकेका छौँ र 3 वर्षभित्रमा भौतिक पूर्वाधारहरू क्रमशः चाहिँ हामीले सम्पन्न गर्ने लक्ष्य लिएका छौँ।
मन्त्रीज्यू, यहाँनिर अब यहाँको पनि अलिकति समयको
र 3 वर्षभित्रमा यो चाहिँ पुरा गर्ने, 5 वर्षमा यो पुरा गर्ने र 10 वर्षमा नेपालको विद्यालय शिक्षालाई यहाँ पुर्याउनु भनेर हामीले सार्वजनिक गरेका छौँ र त्यही चाहिँ सार्वजनिक गरेको नियमअनुसार नै हामी निरन्तर प्रक्रियामा छौँ। मलाई दृढतापूर्वक के विश्वास छ भनेदेखि 10 वर्षे विद्यालय सुधार अभियान भनेर जो हामीले सुरु गरेका छौँ, 10 वर्षभित्रमा अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको नेपालको विद्यालय शिक्षा पुर्याइन्छ।
विशेष गरी अहिले दुईवटा कुरा उठिरहेका छ। एउटा अस्ति भर्खरै विद्यालयमा कार्यरत कर्मचारीहरूले आन्दोलन गर्नुभयो, शिक्षा मन्त्रालयले छलफल गरेर सहमति पनि गर्यो। 14,000 रुपियाँ दिनुपर्ने, 7,000 सङ्घले, 7,000 स्थानीय तहले पैसा राख्ने भन्ने कुरा थियो, त्यो अनुसार पाइएन भनेर पटकपटक उहाँहरू असन्तुष्ट हुनुहुन्छ, आन्दोलन गर्दै आउनुभएको छ। अर्को कुरा, जहिले हामी पाठ्यपुस्तकको विषयमा कुरा गर्छौँ, पाठ्यपुस्तकको अघि केही विद्यार्थीले पनि भन्नुभयो हामी पुर्याउन भनेर संसदीय समितिले भन्छ, सरकारले भन्छ, शिक्षा मन्त्रालयले निर्देशन दिन्छ, तर त्यो जहिले एउटा बल्झिरहने घाउ जस्तो भइराखेको छ। यहाँको कार्यकालमै अब सधैँको लागि त्यो समस्या समाधान हुने गरी केही गरिराखेको अथवा केही भइराखेको छ कि छैन?
हामीले गरिरहेका छौँ। 2-3 वर्ष त चाहिँ पाठ्यपुस्तकै छापिएन नि, त्यत्तिकै चाहिँ रिजल्ट आयो नि। अहिले त कमसेकम छापेर त्योभन्दा पहिला 76मा छापेको भन्दा डबल सङ्ख्या छापिएर चाहिँ लयो नि जनक शिक्षाले। छाप्दै छापिन भन्ने कुरा होइन। र कतिपय कागजको केही अभावले 15-20 दिन ढिलो भएको कुरा साँचो हो। र हामीले जनक शिक्षालाई चाहिँ प्रभावकारी बनाउने, त्यही बेला चुनाव पनि भयो, चुनावको मतपत्र नै छाप्नु पऱ्यो, चुनावमा त्यहाँका कर्मचारी पनि खटे, त्यसले गर्दाखेरि अलिकति ढिलो भएको हो। र यसको चाहिँ अर्को वैकल्पिक विधि भनेको आजभोलिको 21औँ शताब्दीमा झोलैमा किताब बोकेर मात्रै चाहिँ पाठ्यपुस्तक जाने भन्ने कुरा यहाँहरूले पनि नसोच्नुहोस्। हामीले त्यो किताबहरू मैले भनिसकेँ, त्यो अगाडि बढिसकेको छ।
यहाँले अघि जुन अनलाइनको कुरा गर्नु नि, त्यो चाहिँ कस्तो के हुँदैछ अब?
त्यो चाहिँ हामीले अहिले पनि चाहिँ इनकेस त्यस्तो भयो भने अनलाइनमा चाहिँ के अरे वेबसाइटमा पुस्तकहरू हालेर त्यहाँबाट निकालेर पनि यो समस्यालाई हल गर्ने प्रक्रिया अगाडि बढाइसकेका छौँ। त्यस कारणले आजभोलिको 21औँ शताब्दीमा विद्यार्थीले चाहिँ पाठ्यपुस्तक नपाएर चाहिँ पठन पाठनमा समस्या भयो भन्ने कुरा भन्ने मिल्दैन। जुगै अर्कै आइसक्यो, जुगै आइसक्यो।
तर अहिले त भर्खरै सुने पनि हामीले
र जुगै अर्को आएको हुँदाखेरि चाहिँ भाइका किताब छन्, दाइका किताब छन्, गत सालका पनि किताब छन् र त्यो विरोधको निम्ति विरोध त हो, ढिलो भएको कुरा म स्वीकार्छु, तर पाठ्यपुस्तकै नभएर विद्यार्थीले पढ्न पाएन भन्ने कुरा कसरी हुन्छ? गत सालकै पनि किताब छ नि त त्यहाँ, ती त्यो कोर्स फेरिएको बाहेक त त्यही पढाउनु मिलिहाल्छ नि, प्रत्येक विद्यार्थीको हातमा छैन त्यो किताब। अनि हामीले वेबसाइटमा नै हालेका छौँ र चाहिँ जुन जुन शिक्षकले त्यो कुरा बुझ्नु भएको छ पढाइरहनु भएको छ। तर फेरि पनि अर्को मैले यो भनेर चाहिँ के ढाक्न खोज्दिनँ भनेदेखि चाहिँ 15-20 दिन ढिलो भएको कुरा साँचो हो, तर त्यही ढिलो भएकै कारणले सम्पूर्ण कुरा बिग्रियो भने झन् राम्रो भयो। हामीले जनक शिक्षालाई बलियो बनायौँ, जनक शिक्षाले छाप्यो, प्राइभेटलाई भन्दा जनकलाई दिनु चाहिँ राम्रो थियो, जनकले चाहिँ अगाडि बढायो। अब अपुग भएका ठाउँका कतिपय ठाउँमा फलो गरेर ठाउँ ठाउँमा हामीले पुऱ्याएका छौँ।
आगामी वर्षहरूमा यस्तो समस्या
आगामी वर्षदेखि त्यसलाई नियमित गर्ने भनेका छौँ। विगतमा अलिकति प्रेसको पनि कमी भएको, 24 घन्टा छाप्दाखेरि पनि भएको प्रेसले पुगेन, नयाँ प्रेस किनेर लिएर आएर तीव्र गतिमा छाप्ने हामीले तयारी गरेका थियौँ। अब त्यो चाहिँ झन् सम्भव नभएको हुँदाखेरि हामीले अलिकति त्यही भएकै प्रेसबाट अगाडि बढाउने भन्दाखेरि अब समस्या भएको चाहिँ अलिकति 20-25 दिन सहजतापूर्वक चाहिँ कागज आपूर्तिमा समस्या भएर ढिला भएको हो, अरू खास कारण केही पनि होइन। तर चाहिँ किताबै पाएनन्, पढ्नै पाएनन् भन्ने कुरा आजभोलि सुहाउने कुरा होइन।
पछिल्लो
विद्यालय कर्मचारी हामी चाहिँ सबै सेवा सुविधा विद्यालयमा काम गर्ने सम्पूर्ण शिक्षक कर्मचारीलाई एउटै बनाउने भनेर लेखी पनि हामीले बजेटमा पनि व्यवस्था गरेका थियौँ। दुर्भाग्य चाहिँ संयोगले विद्यालय कर्मचारीहरूको बढेन। अब अर्थ मन्त्रालयले उहाँहरूको सिस्टममा अनुदान सङ्घबाट जाने भए पनि अटोमेटिक बन्ने प्रणाली नभएर फरक प्रकारले स्थानीय पालिकाले नियुक्ति गरेको हुँदाखेरि यो चाहिँ सङ्घको चाहिँ क्षेत्राधिकारभन्दा फरक भएको हुँदाखेरि हाम्रो सिस्टममा उहाँहरूको तलब बढेन भन्ने गर्नुहुन्छ। र त्यसपछि म धेरै पटक प्रधानमन्त्री कहाँ, अर्थमन्त्री कहाँ, त्यसपछि गएर सम्बन्धित निकायमा, सम्बन्धित मन्त्रालयमा म आफै पनि गएँ र हामी पहल गरेका छौँ। उहाँहरूसित वार्ता पनि भएको छ। शिक्षा मन्त्रालयको समस्या होइन, पैसा तलब दिने चाहिँ अर्थ मन्त्रालयले हो। शिक्षा मन्त्रालयले त दिएको तलबलाई म्यानेज गर्ने हो। हामीले माग नगरेको, हामीले छुटाएको भन्ने कुरा बिल्कुलै भन्न मिल्दैन। उहाँहरूको तलब पनि बढ्नु पर्थ्यो, अन्याय भएको हो। तर अब अन्याय भएको तलब बढ्नुपर्छ, समान सेवा सुविधा पाउनुपर्छ भन्ने कुरा मन्त्रीको हैसियतले मात्रै होइन, शिक्षा मन्त्रालय पूर्ण प्रतिबद्ध छ। तर अब हडताल गर्ने, रोक्ने, तालाबन्दी गर्ने कुरा समर्थन छैन।